साथीहरू, म चाहिँ आलुदम बनाउन आँटेको। यहाँ चाहिँ छ आलु बोइल गरेर राखेको। अन्त म चाहिँ काट्छु, काटेर चाहिँ यसरी पिस पिस बनाएर चाहिँ आलुलाई लसुन, अदरक, त्यसको बाद कालो जिरा लगाएर चाहिँ फ्राई गर्छु। किनकि यहाँ चाहिँ पुरा अहिले चाहिँ राति चाहिँ पुरा जाडो छ नि त गाइस। अनि मलाई चाहिँ आज आलुदम बनाउन मन लाग्यो, त्यही भएर चाहिँ मैले चाहिँ आलु बोइल गरेर यसरी बनाउन आँटेको है। आज रातिको डिनर चाहिँ हाम्रो यही हुन्छ। म चाहिँ तपाईँहरूलाई फ्राई गरेर देखाइदिँदैछु। यहाँ हेर्नु, मैले एक ग्लास आलु बोइल गरेको छु। ओके। अनि चाहिँ साथीहरू, तपाईँहरूलाई मनपर्छ कि पर्दैन कमेन्ट गर्नु है। आलुदम चाहिँ को कोलाई मनपर्छ? यसलाई चाहिँ टमाटर मजाले लगाउनुपर्छ, प्याज पनि मजाले लगाएर चाहिँ मजाले फ्राई गर्नुपर्छ नि त। म चाहिँ फ्राई गरेपछि तपाईँहरूलाई देखाइदिँदैछु। अनि खोर्सानी पनि पिरो लगाउनुपर्छ, पिरो पिरो हुनुपर्छ। अनि रोटीसँग खानुपर्छ है गाइस। मैले रोटी चाहिँ बनाइनँ, भात थुप्रै थियो बनाएर रोटी नबनाएको नि। आज चाहिँ आलुदम मात्रै बनाएर चाहिँ धनियाँ पत्ता सर पारेर छर्केर चाहिँ खानुपर्छ है गाइस। तपाईँहरू पनि ट्राई गर्नु एकबार घरमा। ओके, ल अहिले म पकाइसकेर देखाइदिँदैछु है साथीहरू। यो चाहिँ डिम फ्राई मेरो लागि गरेको, अनि यहाँ मेरो आमाको लागि चाहिँ आलु फ्राई गरेर रेडी गरेको छु। तपाईँहरूलाई नै मन पर्यो भने चाहिँ यसरी बनाउन सक्नुहुन्छ। आलुलाई चाहिँ मजाले प्याज, टमाटरहरू, लसुनहरू सब मजाले पिसेर लगाउनुपर्छ। त्यसो भए त बनाउनु मसला फ्राई गरेर चाहिँ आलुदम बनाउन सक्नुहुन्छ। यहाँ हेर्नु, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नु है गाइस। मेरो र आमाको लागि स्पेसल स्पेसल छ।